निर्वाचन आयोगले 2084 सालमा हुने प्रदेश सभा र स्थानीय तहको निर्वाचन एकै चरणमा सम्पन्न गर्ने प्रस्ताव अघि सारेको छ। आयोगले मंगलबार राजनीतिक दलहरूसँग गरेको छलफलमा दुवै निर्वाचन एउटै मितिमा गर्ने विषयमा प्रारम्भिक प्रस्ताव प्रस्तुत गरेको हो। आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीका अनुसार 2084 वैशाख 30 गते स्थानीय तह र सोही वर्ष मङ्सिर 4 गते प्रदेश सभा सदस्यको पदावधि समाप्त हुने भएकाले दुवै निर्वाचन एकैपटक गर्दा राज्यको करिब 4 अर्ब रुपैयाँभन्दा बढी खर्च बचत हुने अनुमान गरिएको छ। आयोगले निर्वाचनलाई मितव्ययी, प्रविधि मैत्री र व्यवस्थित बनाउने उद्देश्यसहित राजनीतिक दलहरूसँग परामर्श गरेको हो। आयोगको कार्यालयमा भएको छलफलमा निर्वाचन सुधारका विभिन्न पक्षहरूबारे समेत विचार विमर्श गरिएको भण्डारीले बताएका छन्। छलफलका क्रममा गत निर्वाचनपछि जनप्रतिनिधिहरूले राजीनामा दिएर प्रतिनिधि सभामा प्रतिस्पर्धा गर्दा रिक्त भएका 74 स्थानीय तह तथा प्रदेश सभाका पदहरूमा उपनिर्वाचन गर्ने विषयमा पनि परामर्श गरिएको आयोगले जनाएको छ।